नेपाल प्रहरीको नयाँ महानिरीक्षक आईजीपीमा एआईजी दानबहादुर कार्की नियुक्त भएका छन्। आज सोमबार बसेको मन्त्री परिषद बैठकले कार्कीलाई आईजीपीमा नियुक्त गर्ने निर्णय गरेको हो। संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलका अनुसार कार्कीलाई आईजीपीमा नियुक्त गर्ने निर्णय मन्त्री परिषदको बैठकले सर्वसहमत रूपमा गरेको हो। कार्की हाल काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत रहेका छन्। वर्तमान आईजीपी चन्द्र कुबेर खापुङ प्रहरी नियमावली अनुसार 30 वर्ष सेवा अवधिका कारण कार्तिक 26 गते अवकाशमा जाँदैछन्। त्यसअघि नै सरकारले नयाँ आईजीपी नियुक्त गरेको हो। भदौ 23 गतेको जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमान्ड सम्हालेका थिए। त्यसअघि भदौ 24 गते उपत्यका आईजीपी विहीन बनेको थियो। उपत्यका कमान्ड सम्हाल्नु अघि उनले प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत साधन विभागको प्रमुखका रूपमा काम गरेका थिए। डीआईजी पदमा रहेर उनले लुम्बिनी प्रदेश प्रहरी कार्यालयको कमान्ड सम्हालेका थिए। उनले एसएसपीका रूपमा काठमाडौँ जिल्ला प्रहरी परिसरको नेतृत्व गर्दा चर्चित भुटानी शरणार्थी काण्डको मुद्दा चलिरहेको थियो। कुनै आर्थिक विवादमा नपरेका उनले फिल्डदेखि आईजीपी सचिवालयसम्मको जिम्मेवार सफलतापूर्वक निर्वाह गरेका छन्।